हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा 2026मा E74 भिजाको मापदण्डको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। हामीले 2026मा E74 visa change गर्नको लागि पोइन्ट क्यालकुलेसन कसरी गर्ने, कुन कुन कुरामा ध्यान दिनुपर्छ अनि आवश्यक पर्ने डकुमेन्टहरू के के हुन्, त्यो डकुमेन्टहरू हामीले कहाँबाट कसरी डाउनलोड गर्न सकिन्छ अनि E74 visa हामीले कसरी एप्लाई गर्ने अनलाइन मार्फत आफैले भन्ने जस्तो सम्पूर्ण जानकारी मैले हजुरहरूलाई छोटो अनि मिठो तरिकाले दिने प्रयास गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। यसको लागि चाहिँ मैले हजुरहरूमा आज एउटा PDF file तयार पारेर ल्याएको छु। यही PDF file अनुसार चाहिँ मैले हजुरहरूलाई आवश्यक पर्ने सम्पूर्ण जानकारी दिनेछु। अनि त्यसपछि हजुरहरूले यो PDF file download गर्न चाहनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरमा गएर हाई कोरिया भनेर सर्च गर्नुहोला। अनि यसरी हाई कोरिया भनेर सर्च गरिसकेपछि हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँनिर खोङजी साहाङ भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यसको तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर 2026 2 महिना 27 गते आएको एउटा नोटिस छ E74 भिजाको बारेमा। यो नोटिसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्छ, प्रक्रिया के छ, मापदण्ड के छ भन्ने कुराको लागि चाहिँ यो डकुमेन्ट हजुरहरूले चाहिँ यहाँबाट PDF file अनुसार चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले E74 visa apply कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा PDF file छ। हजुरहरूले यो डाउनलोड गरेर आफैले अनलाइनबाट E74 visa apply पनि गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामीले E74 भिजाको पोइन्ट क्यालकुलेसन कसरी गर्ने, के के कुरामा ध्यान दिनुपर्छ, डकुमेन्टहरू के के छन् भन्ने कुरा चाहिँ जानकारी लिनेछौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ पहिलो पेजमा के पोइन्ट E74 2026 न्यन भनेर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ 2026मा टोटल E74 भिजाको कोटा 33,000 जनाको लागि छ भनेर चाहिँ जानकारी दिएको छ। 2025मा चाहिँ टोटल 35,000 जनाको लागि कोटा दिएको थियो भने 2026मा चाहिँ थोरै घटाएर 33,000मा चाहिँ झारेको छ। तर पनि यो कोटा भनेको चाहिँ एकदमै धेरै हो। हजुरहरूको सामान्य पोइन्ट पुग्छ, मापदण्ड पुर्याउन सक्नुहुन्छ भने चाहिँ मजाले हजुरहरूले चाहिँ 2026मा E74 visa change गर्न सक्नुहुन्छ। अनि क्षेत्र अनुसार कति कतिको दरले छुचन्स दिएको छ भन्ने कुरा यहाँनिर हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अनि यसको तलपट्टि 2 नम्बरमा हेर्नुभयो भने चाहिँ सिन्छङ इल्चङ मित फाङफप भनेर हामीले कहिलेदेखि कहिलेसम्म 2026को लागि चाहिँ यो मापदण्ड अनुसार सिन्छङ गर्न सक्छौँ अनि तरिका के छ भन्ने कुरा चाहिँ जानकारी दिएको छ। हामीले 2026 मार्च 1 गतेदेखि 2026 12 महिना 31 गतेसम्म चाहिँ यो अहिले सार्वजनिक भएको नोटिस अनुसार चाहिँ E74 भिजाको लागि आवेदन दिन सक्छौँ। अनि आवेदन दिन सक्छौँ भन्दैमा जुनसुकै डेटमा हामीले अनलाइनबाट आवेदन दिन सक्ने चाहिँ होइन। हाम्रो जन्म वर्षको अन्तिम अङ्क अनुसार चाहिँ हामीले हेरेर आफ्नो पालो अनुसार चाहिँ सिन्छङ गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरू 1990मा जन्मिनु भएको छ भने चाहिँ यो लास्टको जिरोलाई हेर्नु पर्यो। अनि जिरो हेरिसकेपछि जिरोको चाहिँ खुमेल पर्यो। अनि 1993मा जन्म भएको हो भने चाहिँ लास्टको 3लाई हेर्नु पर्यो। तलपट्टि हामीले 3 हेऱ्यौँ भने चाहिँ सुयोइलको दिन चाहिँ हामीले सिन्छङ गर्न सक्यौँ। यसरी नै 1987 छ भने लास्टको 7लाई हेर्ने, 7 कहाँ छ त यहाँनिर वायोइलमा छ, त्यही भएर हामीले चाहिँ वायोइल गर्न सक्यौँ। यसरी चाहिँ आफ्नो बार अनुसार चाहिँ हामीले E74 भिजाको लागि आवेदन दिन सक्छौँ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ सामान्य जानकारीहरू यहाँनिर देखाएको छ। अनि तपाईँहरूले स्क्रोल गर्दै जानुभयो भने चाहिँ फुथिम इल भनेर सम्पूर्ण जानकारीहरू एकै ठाउँमा समेटेको एउटा पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यही पेजबाट चाहिँ हामीले 2026मा E74 visa change गर्नको लागि के के मापदण्डहरू पुर्याउनु पर्छ, पोइन्ट क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ जानकारी लिन सक्छौँ। यहाँनिर हजुरहरूले 1 नम्बरमा हेर्नुभयो भने चाहिँ हामीले हालचालको 10 वर्षभित्रमा E9, E10 अनि H2 भिजामा चाहिँ कोरियामा 4 वर्षभन्दा बढी लिगल्ली तरिकाले बसेको छौँ भने चाहिँ E74 visa change गर्न सक्छौँ भनेर भनेको छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने रातो कलरमा फिसुदोग्वानमा चाहिँ हामीले 3 वर्षभन्दा बढी काम गरेको छौँ भने E74 visa change गर्न सक्छौँ भनेर पनि लेखेको छ। यो भन्नुको मतलब चाहिँ हजुरहरू खेङ्गिदो, इन्छन अनि सौल एरियाभन्दा बाहिरको एरियामा प्रवेश गर्नुभएको 3 वर्ष भयो भने चाहिँ हजुरहरूले चाहिँ 3 वर्षपछि नै E74 भिजाको लागि आवेदन दिन सक्नुहुन्छ। इफ हजुरहरू सौल, इन्छन, खेङ्गिदो एरियाभित्र प्रवेश गर्नुभएको हो सुरुमा कोरिया आउँदाखेरि भने हजुरहरूले चाहिँ 4 वर्ष कुरेर 4 वर्षपछि मात्रै।
E74 भिजाको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। अनि त्यसपछि 2 नम्बरमा हेर्नुभयो भने चाहिँ 현재 근무처에서 연봉 2,600만 원 이상으로 향후 2년 이상 E74 고용 계약 भनेर भनेको छ। अनि त्यसपछि हामीले जुन कम्पनीमा E74 visa change गर्दैछौँ, त्यो कम्पनीमा चाहिँ वार्षिक 2,600 만 원 हुने खालको हामीले चाहिँ लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्छ भनेर भनेको छ। इफ हजुरहरू एग्रिकल्चर क्षेत्रमा हुनुहुन्छ भने चाहिँ वार्षिक 2 करोड 50 लाख आउने खालको लेबर कन्ट्र्याक्ट हजुरहरूले साइन गर्नुभयो भने चाहिँ हुन्छ। अनि त्यसपछि 3 नम्बरमा हेर्नुभयो भने चाहिँ 현재 1년 이상 근무 중인 기업의 추천을 받는 자 भनेर भनेको छ। हामीले E74 visa change गर्नको लागि चाहिँ अहिले काम गरिराखेको कम्पनीमा 1 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ। अनि त्यो कम्पनीबाट चाहिँ हामीले छुछन्स पाएर मात्रै E74 visa चाहिँ चेन्ज गर्न सक्छौँ। त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ ए फेङ्गुइन सोदुक, यो तलपट्टिको फेङ्गुइन सोदुक, अनि त्यसपछि बी हाम्रो हानगुक नुङरेकबाट चाहिँ हामीले प्रत्येकमा 50-50 पोइन्ट भन्दा बढी ल्याएर टोटल 300 पोइन्टमा 200 भन्दा माथि ल्यायौँ भने चाहिँ E74 भिजाको लागि आवेदन दिन सक्छौँ भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने रातो अक्षरमा हामीले if language pass गरेको छैनौँ भने चाहिँ अहिले हामीले 150 भन्दा माथि पोइन्टबाट एप्लाई गर्न सक्छौँ, तर हामीले पछि भिजा यन्जाङ गर्दाखेरि चाहिँ 2년 भित्रमा चाहिँ हामीले ल्याङ्ग्वेज पास गरेर त्यो ल्याङ्ग्वेजको सर्टिफिकेट राखेर चाहिँ यन्जाङ गर्नुपर्छ भनेर पनि भनेको छ। इफ हजुरहरूले सुरुमा भिजा एप्लाई गर्दाखेरि ल्याङ्ग्वेज छैन भने हजुरहरूले चाहिँ 150 पोइन्ट भन्दा माथि पोइन्ट क्यालकुलेसन गरेर चाहिँ भिजा आवेदन दिन सक्नुभयो। अनि भिजा लागिसकेपछि अर्कोचोटि हजुरहरूले भिजा यन्जाङ गर्दाखेरि त्यतिखेरसम्म चाहिँ हजुरहरूले ल्याङ्ग्वेज पास गर्नुपर्छ भनेर चाहिँ यहाँनिर जानकारी दिएको छ। अनि त्यसपछि यहाँ हेर्नुभयो भने चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ हामीले E74 visa apply गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ जानकारी दिएको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले चाहिँ फलगुम फेकमानन भन्दा बढीको फलगुम कतै तिरेको छौँ, हामीमा केही केस लागेको छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले E74 visa आवेदन दिन सकेनौँ। अनि त्यसपछि छिरुबगुक खाली सामुसोको नियम 4 चोटि भन्दा बढी हामीले चाहिँ उइबान गरेको छौँ भने त्यस्तो अवस्थामा पनि हामीले E74 visa change गर्न सकेनौँ। अनि त्यसपछि 3 महिनाभन्दा बढी हामी इलिगल रूपमा कोरियामा छौँ भने त्यस्तो अवस्थामा पनि हामीले E74 visa change गर्न सकेनौँ। अनि त्यसपछि सार्वजनिक नियमहरू केही पालना गरेको छैनौँ, केही नियम तोडेको छौँ भने त्यस्तो अवस्थामा पनि हामीले E74 visa change गर्न सकिँदैन भनेर भनेको छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने ए फेङ्गुइन सोदुक भनेर भनेको छ। 최근 2년 연간 평균 소득 최대 120점 भनेर भनेको छ। हामीले चाहिँ हालचालको 2 वर्षको फेङ्गुइन सोदुक अर्थात् सोदुक खुमेक जुङम्याङ्स अर्थात् इन्कम सर्टिफिकेट चाहिँ देखाउनु पर्ने हुन्छ। अनि हाम्रो वार्षिक कमाइ कति छ त्यो अनुसार चाहिँ हामीले पोइन्ट पाउन सक्छौँ। हजुरहरूको वार्षिक कमाइ 2,500 देखि 3,000 माननको बिचमा छ भने चाहिँ हजुरहरूले 50점 पाउनुभयो। अनि 3,000देखि 3,500 छ भने 65점 पाउनुभयो। अनि 3,500देखि 4,000 छ भने 80 पोइन्ट। यसरी चाहिँ हजुरहरूले आफ्नो सोदुक अनुसार चाहिँ पोइन्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ। अनि यो सोदुक देखाउँदाखेरि अहिले 2026मा हामीले यो कुराकानी गर्दैछौँ। इफ हजुरहरूको 25को पुगेको छैन, 24मा हजुरहरू नेपाल जानुभएको थियो भने यस्तो अवस्थामा हजुरहरूले 2021देखि 25सम्म जुन वर्षमा राम्रो सोदुक आएको छ त्यो वर्षको देखाएर चाहिँ E74 visa change गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूको एग्रिकल्चर क्षेत्र हो भने चाहिँ वार्षिक हजुरहरूले 2,400 मानन भन्दा माथि ल्याउनु भयो भने पनि हजुरहरूले 50 पोइन्ट पाउनुहुन्छ। त्यसपछि बीमा हेर्नुभयो भने हानगुक नुङर्यक भनेर भनेको छ। हामीले म्याक्सिमम चाहिँ 120 पोइन्टसम्म पाउन सक्छौँ। इगुप इदाङ्गे 41 60점 भनेर भनेको छ। इफ हजुरहरूले क्लास जोइन गरेर 2 लेभल पास गर्नुभएको छ भने चाहिँ 50 पोइन्ट पाउन सक्नुहुन्छ। इफ हजुरहरूले साजन फेङ्गा दिएर 60 पोइन्ट भन्दा तल अर्थात् सामदाङ्गे ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा पनि हजुरहरूले 50 पोइन्ट पाउन सक्नुहुन्छ। अनि क्लास जोइन गरेर सामदाङ्गे पास गर्नुभएको छ भने चाहिँ 80 पोइन्ट। If हजुरहरूले साजन फेङ्गामा 61देखि माथि 80देखि तल ल्याउनु भएको छ भने पनि हजुरहरूले चाहिँ 80 पोइन्ट पाउन सक्नुहुन्छ। यसरी नै आफ्नो योग्यता अनुसार चाहिँ पोइन्ट क्यालकुलेसन गर्नुहोला। अनि त्यसपछि तलपट्टि सीमा हेर्नुभयो भने नाइ भनेर हामीलाई चाहिँ म्याक्सिमम 60 पोइन्टसम्म चाहिँ दिने भनेर भनेको छ। इफ हजुरहरूको उमेर 19 वर्षदेखि 26 वर्ष छ भने चाहिँ 40 पोइन्ट पाउनुभयो, 27देखि 33 हो भने चाहिँ 60 पोइन्ट पाउनुभयो, अनि 34देखि 40 हो भने चाहिँ 30 पोइन्ट पाउनुभयो, अनि 41देखि माथि हो भने चाहिँ 10 पोइन्ट पाउनुभयो। सबभन्दा बढी चाहिँ 27 वर्षदेखि 33 वर्षको उमेरलाई दिँदो रहेछ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने थप पोइन्ट हामीले कहाँबाट एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिएको छ। यहाँनिर हेर्नुभयो भने छुच्छन भनेर छुङआन बुच्छ अनि त्यसपछि ख्वाङयक छिजाछे भनेर भनेको छ। यो दुईवटा मध्ये हजुरहरूले चाहिँ एउटाबाट छुछन्स ल्याउन सक्नुहुन्छ। दुईवटैबाट छुछन्स ल्याएर 30-30 पोइन्ट ल्याउन चाहिँ सक्नुहुन्न। यो दुईवटा मध्ये हजुरहरूले स्थानीय सरकारबाट ल्याए पनि भयो, नत्र माथिल्लो सरकारबाट मिलाएर हजुरहरूले कसरी छुछन्स ल्याउन सक्नुहुन्छ, यो दुईवटा मध्ये एउटाबाट चाहिँ हजुरहरूले पोइन्ट नपुगेको खण्डमा चाहिँ छुछन्स ल्याउन सक्नुहुन्छ। अनि त्यसपछि दोस्रो नम्बरमा हेर्नुभयो भने खोयोङ खियप्छे भनेर भनेको छ। हामीले 1 वर्षभन्दा बढी काम गरिराखेको कम्पनीमा, अर्थात् जुन कम्पनीमा हामीले E74 visa change गर्दैछौँ त्यो कम्पनीबाट छुछन्स लिएर चाहिँ हामीले 50 पोइन्ट जति चाहिँ कलेक्ट गर्न सक्छौँ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने चाहिँ हेनखुनमु छ साम्न्यन इसाङ खुनसोक भनेर भनेको छ। अहिले हामीले E74 visa change गर्न लागेको कम्पनीमा कन्टिन्यू 3 वर्षभन्दा बढी काम गरेको छौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले 20 पोइन्ट पाइन्छ भनेर भनेको छ। अनि त्यसपछि इन्गु खाम्सो छियकमा हजुरहरूले 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भने चाहिँ हजुरहरूले 20 पोइन्ट पाउन सक्नुभयो। अनि त्यसपछि हजुरहरूसँग केही छागेकजुङ छ, सिपमूलक केही तपाईहरूले चाहिँ लाइसेन्स निकाल्नु भएको छ भने त्यस्तो अवस्थामा हजुरहरूले 20 पोइन्ट पाउन सक्नुभयो। अनि त्यसपछि कोरियामा हजुरहरूको ड्राइभिङ लाइसेन्सहरू छ, छिगेछाको लाइसेन्स, अनि त्यसपछि गाडीको लाइसेन्सहरू छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले 10 पोइन्ट चाहिँ पाउन सक्नुभयो। अनि त्यसपछि यो त भयो हामीले पोइन्ट कलेक्ट गर्न सक्ने अप्सनहरू। यसको तलपट्टि हेर्नुभयो भने खामचम भनेर हाम्रो पोइन्ट माइनस हुन सक्ने सम्भावनाहरू पनि यहाँनिर देखाएको छ। 1 नम्बरमा हेर्नुभयो भने हजुरहरूले फल्गुम फेकमानन भन्दा तल तिर्नु भएको छ भने चाहिँ एकचोटिको 5 पोइन्ट काटिन्छ, अनि दुईचोटिको 10 पोइन्ट, त्यस्तै तीनचोटिको चाहिँ 20 पोइन्ट काटिन्छ भनेर भनेको छ। अनि त्यसपछि दोस्रो नम्बरमा हेर्नुभयो भने हजुरहरूको भिजा सम्बन्धी केही समस्या भएको छ भने एकचोटिको 5 पोइन्ट, दुईचोटिको 10 पोइन्ट अनि तीनचोटिको 15 पोइन्ट गरेर यसरी चाहिँ पोइन्ट काटिनेछ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने चाहिँ छुरिपुको खाली सामुसोको नियम हजुरहरूले तोड्नु भएको छ भने त्यसको पनि पोइन्ट काटिन्छ भनेर भनेको छ। एकचोटिको चाहिँ 5 पोइन्ट, दुईचोटिको 10 पोइन्ट, तीनचोटिको चाहिँ 15 पोइन्ट, यसरी चाहिँ पोइन्ट काटिनेछ। इफ हजुरहरूले फेकमानन भन्दा माथिको फल्गुम तिर्नु भएको छ भने चाहिँ भिजा एप्लाई नै गर्नु मिलेन। अनि त्यसपछि हजुरहरूले इमिग्रेसनको नियम तीनचोटि भन्दा बढी तोड्नु भएको छ, केही केस हजुरहरूलाई लागेको छ भने त्यस्तो अवस्थामा पनि हजुरहरूले चाहिँ भिजा एप्लाई नै गर्न सक्नु भएन। तर तीनचोटि भन्दा कम हो अनि फेकमानन भन्दा तलको हजुरहरूले फल्गुम तिर्नु भएको छ भने चाहिँ कति पटक हजुरहरूले फल्गुम तिर्नुभयो त्यो अनुसार चाहिँ पोइन्ट पनि काटिनेछ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले E74 visa change गर्नको लागि आवश्यक पर्ने डकुमेन्टको चाहिँ यहाँनिर जानकारी दिएको छ। यहाँनिर ओइगुगिन फोनिन भनेको डकुमेन्टहरू चाहिँ हामी आफैले तयार पार्नुपर्ने डकुमेन्टहरू, अनि हेन्जे खुन्मु छ भनेको चाहिँ कम्पनीले बनाइदिनु पर्ने डकुमेन्ट हो। यो सुरुमा हेर्नुभयो भने चाहिँ थोङहाप सिनछङ्स भनेको छ एप्लिकेसन फर्म, अनि त्यसपछि यक्कोन साबुन हामीले चाहिँ पासपोर्टको फोटो, अनि त्यसपछि चाहिँ पासपोर्ट साइज फोटो एउटा भनेर यसरी भनेको छ। अनि त्यसपछि छम्सुजे छाछे सिमसा फ्यो भनेर चाहिँ कति कति पोइन्ट हामीले कहाँ कहाँबाट चाहिँ एड गरेको छौँ भनेर चाहिँ यो डकुमेन्ट हामीले बनाउनु पर्ने हुन्छ। अनि सिनसाङ खिसुल्स भनेको चाहिँ हाम्रो पर्सनल डिटेल्स अनि नेपालमा हाम्रो कोही परिवार छ भने उहाँहरूको डिटेल्स पनि समेटेको एउटा डकुमेन्ट, अनि खोयोङ ख्याक्स हाम्रो लेबर कन्ट्र्याक्ट, अनि त्यसपछि चाहिँ सेमुस फालहेङ सोदुक खुमेक जुङम्यङवन भनेर भनेको छ। हामीले चाहिँ सेमुसबाट निकालेको सोदुक खुमेक जुङम्याङ्स अर्थात् इन्कम सर्टिफिकेट पनि 2 वर्षको देखाउनु पर्ने हुन्छ। अघि पनि मैले भनिसकेँ, इफ हजुरहरूको 24 या 25मा पैसा कम भएको छ भने त्यस्तो अवस्थामा हजुरहरूले 2021 देखि 2025 सम्म मिलाएर चाहिँ 2 वर्षको सोदुक खुमेक जुङम्याङ्स चाहिँ देखाउन सक्नुहुन्छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने हानगुक नुङर्यक्सियम टोपिक छम्सु फ्यो भनेर भनेको छ। इफ हजुरहरूले टपिक पास गर्नुभएको छ भने टपिकको सर्टिफिकेट, हजुरहरूले किप अर्थात् सावेथुङ्गा प्रोग्राम पास गर्नुभएको छ भने चाहिँ त्यो अनुसार सर्टिफिकेट चाहिँ हजुरहरूले देखाउनु पर्यो। अनि त्यसपछि सिनवन फोजुङस ग्यारेन्टी लेटर, यो चाहिँ हामीलाई कम्पनीले बनाइदिने ग्यारेन्टी लेटर हो। अनि त्यसपछि आठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ साबजा थुङरोकचुङ साबन भनेर भनेको छ। इफ हजुरहरूको म्यानुफ्याक्चर कम्पनी हो भने चाहिँ साबजाङ थुङरोकचुङ हजुरहरूले चाहिँ देखाउनु पर्ने हुन्छ। If agriculture हो भने चाहिँ नुङअप खेङयङ छेथुङरोकजुङ भन्ने एउटा डकुमेन्ट हुन्छ। यो डकुमेन्ट चाहिँ हजुरहरूले पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि 9 नम्बरमा हेर्नुभयो भने चाहिँ नाप्से जुङम्याङ्स अनि छिबाङ नाप्से जुङम्याङ्स भनेर भनेको छ। कम्पनीले ट्याक्स तिरेको सर्टिफिकेटहरू पनि हामीले देखाउनु पर्ने हुन्छ। यो नाप्से जुङम्याङ्स भनेको चाहिँ सरकारलाई ट्याक्स तिरेको अनि छिबाङ नाप्से जुङम्याङ्स भनेको चाहिँ स्थानीय सरकारलाई ट्याक्स तिरेको सर्टिफिकेट हो। यो चाहिँ हजुरहरूले कम्पनीलाई भन्नुभयो भने कम्पनीले चाहिँ दिनेछ। अनि त्यसपछि 10औं नम्बरमा हेर्नुभयो भने सादे फोम खाइब्जा म्यङबु भनेको छ। कम्पनीले आफ्नो कामदारहरूको सादे फोम गरेको सर्टिफिकेट पनि दिनुपर्ने हुन्छ। अनि त्यसपछि 11 नम्बरमा हेर्नुभयो भने खोयोङ फोम भनेर भनेको छ। कम्पनीले आफ्नो कामदारहरूको रोजगार बिमा दर्ता गरेको सर्टिफिकेट पनि हामीलाई दिनुपर्ने हुन्छ E74 visa apply गर्नको लागि। अनि त्यसपछि 12औं नम्बरमा हेर्नुभयो भने खोयोङ खियप छुछन्स भनेर भनेको छ। हामीले 1 वर्षभन्दा बढी काम गरिराखेको कम्पनी अर्थात् अहिले E74 visa change गर्न लागेको कम्पनीले चाहिँ हामीलाई एउटा छुछन्स बनाएर दिनुपर्ने हुन्छ। अनि त्यो छुछन्स बनाइदिने साउको हामीले चाहिँ सिनबुन्जुङको पनि एउटा फोटोकपी बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ थप डकुमेन्टहरू हजुरहरूले यहाँबाट पनि एड गर्न सक्नुहुन्छ। केही हजुरहरूसँग खिसुल गरेको केही छागेकजुङ छ भने चाहिँ हजुरहरूले एड गर्न सक्नुभयो। तपाईहरुले कोरियामा डिग्री गर्नुभएको छ, मास्टर गर्नुभएको छ भने त्यो डकुमेन्टहरू पनि एड गर्न सक्नुभयो। अनि कोरियामा लाइसेन्स निकाल्नु भएको छ भने पनि त्यस्तो डकुमेन्टहरू चाहिँ हजुरहरूले एड गर्न सक्नुहुन्छ। अनि कम्पनीबाट आउने डकुमेन्टमा कम्पनी पुरी खियपमा पर्छ भने चाहिँ पुरी खियप वागिन्स हजुरहरूले राख्न सक्नुभयो। यसरी नै आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ हजुरहरूले जुटाउन सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ के पोइन्ट E74 छम्सुजे छाछे सिमसाफ्यो भनेर भनेको छ। यहाँ पनि माथिपट्टि यो डकुमेन्टको बारेमा चाहिँ हामीलाई जानकारी दिएको थियो। यही डकुमेन्ट हो। यहाँबाट चाहिँ हजुरहरूले कति कति पोइन्ट कुन कुन ठाउँबाट चाहिँ कलेक्ट गर्नुभयो भन्ने कुरा चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। तपाईहरुको वार्षिक इन्कम कति थियो 2 वर्षको, त्यो अनुसार कति पोइन्ट आउँछ भनेर यहाँ लेख्ने, अनि कोरियन भाषामा कति पोइन्ट आउँछ भनेर यहाँ लेख्ने, उमेर कति हो त्यो अनुसार कति पोइन्ट आउँछ भनेर चाहिँ यहाँ लेख्ने, अनि त्यो आएको स्रोत चाहिँ कुन स्रोतबाट आयो। अब हामीले 2 वर्षको यो फेङ्गुइन सोदुकबाट लगभग 60 पोइन्ट निकाल्यौँ भने चाहिँ त्यो कुन स्रोतबाट गर्ने त भनेर यहाँ सोदुक खुमेक जुङम्याङ्स, हामीले सोदुक खुमेक जुङम्याङ्स देखाउने हो नि त प्रमाण स्वरूप, त्यसरी चाहिँ पेश गर्न सक्नुभयो। अनि हानगुग नुङरेकको चाहिँ अब हामीले सर्टिफिकेट देखाउन सक्यौँ। यसरी चाहिँ हामीले सम्पूर्ण पोइन्टहरू चाहिँ यहाँबाट कलेक्ट गरेर चाहिँ टोटल कति आउँछ यहाँनिर लेख्ने, अनि त्यसपछि चाहिँ हाम्रो साइन गरेर चाहिँ कम्प्लिट गर्न सक्छौँ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ ओइगुगिन सिन्साङ खिसुल्स भन्ने डकुमेन्ट छ। यहाँनिर चाहिँ हामीले पर्सनल डिटेल्स राख्ने, अनि त्यसपछि चाहिँ यहाँनिर हामीले हाम्रो परिवार नेपालमा भएको हाम्रो वाइफ, हस्बेन्ड या बच्चाहरूको चाहिँ डिटेल्स राख्न सक्यौँ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ खोयोङ खियप छुछन्स भनेर भनेको छ। यो डकुमेन्ट हामीले चाहिँ अहिले E74 visa change गरिदिन लागेको कम्पनीले चाहिँ बनाइदिनु पर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने अरू सामान्य जानकारीहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि लेबर कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ हामीले E74 भिजाकै लेबर कन्ट्र्याक्ट चाहिँ साइन गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर E74 भनेर लेखेको लेबर कन्ट्र्याक्ट चाहिँ बनाइदिन भन्नुहोला। धेरै साथीहरूले चाहिँ E9 वाला खुल्लो ख्याक्स नै साइन गर्नु हुँदो रहेछ, त्यसले चाहिँ मान्दैन। हामीले यो E74 वालै लेबर कन्ट्र्याक्ट चाहिँ साइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने यो डकुमेन्ट पनि हामीले तयार पार्नुपर्ने हुन्छ। यक्कोन युए किगान ने छेरु 화गिन्स भन्नेवाला डकुमेन्ट, हाम्रो पासपोर्ट नम्बर, अनि त्यसपछि हाम्रो नाम, अनि त्यसपछि कति समय बाँकी छ हाम्रो पासपोर्टको डेट सकिन भन्ने कुरा अपडेट गरेको यो डकुमेन्ट पनि हामीले फिलअप गर्नुपर्ने हुन्छ। हामीले भिजा एप्लाई गरिसकेपछि भिजा कति लाग्छ भन्ने कुरा चाहिँ यो हाम्रो पासपोर्टको डेट अनुसार चाहिँ भर पर्छ। हजुरहरूको पासपोर्टको म्याद सकिने मिति 1 वर्षको मात्रै छ भने हजुरहरूले E74 visa change गर्दा 1 वर्ष मात्रै भिजा लाग्न सक्छ। त्यही भएर हाम्रो डेट कति छ, भ्यालिड डेट कति छ भन्ने कुरा अपडेट चाहिँ यो पेजमा अर्थात् यो डकुमेन्टमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि थोङाप सिनछङसको पनि यहाँनिर एउटा स्याम्पल दिएको छ। यहाँनिर हामीले फोटो टाँस्ने, अनि त्यसपछि हामीले के प्रयोजनको लागि के को लागि एप्लाई गर्दैछौँ भनेर यहाँनिरबाट चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर छेर्यु छागेक फेन्ग्यङ हगा भन्ने अप्सन छ, यहाँनिर चाहिँ हामीले क्लिक लगाउनु पर्यो। त्यसपछि हाम्रो पर्सनल डिटेल्स अनि कम्पनीको अलिअलि डिटेल्स राखेर चाहिँ हामीले यो फिलअप गर्न सक्छौँ। यसरी नै सिनोन फोजुङस छ, कम्पनीले ग्यारेन्टी लेटर बनाइदिनु पर्ने हुन्छ। त्यो ग्यारेन्टी लेटरको स्याम्पल चाहिँ यहाँनिर दिएको छ। माथिपट्टि चाहिँ हाम्रो पर्सनल डिटेल्स अनि तलपट्टि चाहिँ कम्पनी अर्थात् साउको पर्सनल डिटेल्स राखेर चाहिँ साउले यो डकुमेन्ट चाहिँ हामीलाई बनाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि फोटो कस्तो कस्तो हामीले युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी दिएको छ। यस्तो खालको फोटो हुनु पर्यो। अनि फोटोको साइज पनि हजुरहरूले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, 4.5 अनि 3.5 को फोटो। अनि त्यसपछि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ। ब्याकग्राउन्ड ब्ल्याक हुनु भएन, सेतो हुनु पर्यो, रङ्गी चङ्गी हुनु भएन। यसरी चाहिँ हजुरहरूले यहाँबाट चेक गरेर चाहिँ फोटो खिच्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले यो आवश्यक पर्ने डकुमेन्टहरू डाउनलोड गर्न चाहनुहुन्छ भने यसको लागि चाहिँ हजुरहरू हाई कोरियामा जानुहोला। यसरी हाई कोरियामा गइसकेपछि चाहिँ हजुरहरूले यतातिर हेर्नुभयो भने मिनवन ससिक भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी मिनवन ससिक भन्ने अप्सनमा क्लिक गरिसकेपछि सम्पूर्ण डकुमेन्टहरू चाहिँ हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। अनि जुन डकुमेन्ट आवश्यक पर्छ त्यो डकुमेन्ट चाहिँ यहाँबाट हजुरहरूले यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ यहीँबाट डाउनलोड गरेर हजुरहरूले त्यो डकुमेन्टलाई प्रिन्ट गरेर चाहिँ फिलअप गर्न सक्नुहुन्छ। अनि सबै डकुमेन्ट रेडी भइसकेपछि चाहिँ हजुरहरूले अनलाइन मार्फत सजिलैसँग चाहिँ E74 भिजाको लागि आवेदन दिन सक्नुहुन्छ। भिडियो अलिकति लामो भएको भएर हामीले E74 visa कसरी आवेदन दिने अनलाइनबाट आफैले भन्ने कुरा चाहिँ मैले नेक्स्ट भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। आशा छ हजुरहरूलाई आजको यो भिडियो उपयोगी भयो होला। यसरी नै आफ्नो पोइन्ट क्यालकुलेसन गरेर हजुरहरूले चाहिँ E74 भिजाको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।